कुनै पनि कुरा केवल पुरानो भएकै भरमा के त्यो सही हुन्छ त? हो, आज हामी डाक्टर BR अम्बेडकरको यही शक्तिशाली विचारको गहिराईमा पुग्नेछौँ। उहाँलाई केवल एक ऐतिहासिक व्यक्तित्वको रूपमा मात्र होइन, बरु सामाजिक न्यायको एक तर्कवादी वास्तुकार, एक ऱ्यासनल आर्किटेक्टको रूपमा बुझ्ने प्रयास गरौँ न। ल, सुरु गरौँ है त। हामी पहिले उहाँको त्यो टेस्ट के हो भनेर बुझ्छौँ, अनि समाजमा जरा गाडेर बसेका समस्याहरूलाई उहाँले कसरी हेर्नुभयो त्यो केलाउनेछौँ र आखिरमा उहाँले कस्तो समाधानको खाका कोर्नुभयो त्यसमा पनि नजर लगाउनेछौँ। हो, यही एउटा विचार नै उहाँको सम्पूर्ण दर्शनको मुटु हो भनौँ न। अम्बेडकरको लागि कुनै पनि परम्परा, कुनै पनि ग्रन्थ यति पवित्र थिएन कि त्यसले तर्क र नैतिकताको कसीमा आफूलाई खरो उतार्नु नपरोस्। सोच्नुहोस् त, त्यो समयमा यस्तो कुरा भन्नु कति ठूलो क्रान्तिकारी अडान थियो होला। ल, पहिलो खण्डमा जाउँ। त्यसो भए यो तर्कवादी परीक्षण भनेको आखिरमा के हो त? सिधा भाषामा भन्दा यो भनेको कुनै पनि कुरालाई पहिल्यैदेखि चल्दै आएको हो भनेर मात्रै नमान्ने, बरु त्यसलाई तर्कको तराजुमा जोखेर हेर्ने एउटा तरिका थियो। यो तुलनामा हेर्नुहोस् त, कस्तो गजबको परिवर्तन देखिन्छ। एकातिर परम्परागत अधिकार छ जुन पुरानो भएकैले सही मानिन्छ। अर्कोतिर अम्बेडकरको परीक्षण छ जसले सोध्छ यो न्यायपूर्ण छ कि छैन। उहाँको तर्क एकदमै स्पष्ट थियो, धर्मग्रन्थहरू मानिसले बनाएका हुन्, त्यसैले तिनको मूल्याङ्कन तिनको उत्पत्तिले होइन, तिनले समाजमा पारेको असरले गरिनुपर्छ। अब यही तर्कको हतियार लिएर अम्बेडकरले आफ्नो ध्यान समाजको सबैभन्दा जटिल र कठोर संरचना हो जातीय व्यवस्थातिर मोड्नुभयो। उहाँले भन्नुभयो, जातीय व्यवस्था भनेको कामको बाँडफाँड मात्रै होइन, यो त श्रेणीबद्ध असमानता हो। मतलब यो एउटा यस्तो भर्याङ हो जहाँ हरेक खुड्किलोमा एउटा समूह छ, कोही माथि कोही तल। र सबैभन्दा खतरनाक कुरा के भने यो भर्याङमा माथि तल गर्ने कुनै उपाय नै छैन। यसले त समाजलाई सधैँको लागि टुक्रा टुक्रा पारिदिन्छ। अनि यसका परिणामहरू हेरौँ त। यसले सामाजिक गतिशीलतालाई नै बन्द गरिदिन्छ, असमानतालाई संस्थागत बनाउँछ र राष्ट्रिय एकतामा त बाधा पुर्याउने नै भयो। तर अम्बेडकरले औँल्याएको सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने यो प्रणालीलाई धर्मको खोल ओढाइएको थियो। अनि जब कुनै कुरालाई धर्मसँग जोडिन्छ त्यसलाई मनोवैज्ञानिक र सांस्कृतिक रूपमा चुनौती दिन लगभग असम्भव जस्तै बन्छ। उहाँको विश्लेषण सामाजिक संरचनामा मात्रै रोकिएन, उहाँ अझै गहिरोमा जानुभयो। उहाँले त्यही तर्कवादी परीक्षणलाई ती धार्मिक कथाहरू र पात्रहरूमाथि पनि लागू गर्नुभयो जसले यस्ता सामाजिक संरचनालाई बल पुर्याइरहेका थिए। उहाँले धर्मग्रन्थहरूलाई विश्लेषण गर्ने एउटा स्पष्ट तरिका नै दिनुभयो। भनौँ न, पहिलो, यी ग्रन्थहरूलाई मानिसले लेखेका हुन् भनेर हेर्नु पर्यो। दोस्रो, त्यहाँका पात्रहरूले गरेका कामलाई नैतिकताको कसीमा जाँच्नु पर्यो अनि पौराणिक कथा र नैतिकतालाई छुट्याएर हेर्नु पर्यो। आखिरमा सोध्नु पर्यो, यो कथाले कसको स्वार्थ पूरा गरिरहेको छ? के यसले न्याय र समानतालाई बढावा दिन्छ? जस्तै उहाँको तर्क के थियो भने राम र कृष्ण जस्ता पात्रहरूका कथाहरूलाई समयसँगै प्रभावशाली समूहहरूले आफ्नो अधिकारलाई सही ठहर्याउन र सामाजिक तहलाई अझै बलियो बनाउनको लागि फेरबदल गरे। तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, यदि यी प्रणालीहरू यति अन्यायपूर्ण थिए भने मानिसहरूले किन यिनलाई मानिरहे? किन यिनीहरू यति लामो समयसम्म टिकिरहे? हो, यही प्रश्नले हामीलाई अम्बेडकरको विश्लेषणको अर्को पाटो अर्थात् विश्वासको मनोविज्ञानतिर लैजान्छ। उहाँले के बुझ्नुभएको थियो भने जब कसैको गहिरो विश्वासलाई चुनौती दिइन्छ, मान्छेहरू प्राय रक्षात्मक हुन्छन्। किन? किनभने ती विश्वासहरूले उनीहरूलाई पहिचान, स्थिरता र एक किसिमको सान्त्वना दिएका हुन्छन्। त्यसैले यस्ता विश्वासलाई चुनौती दिनु भनेको व्यक्तिगत आक्रमण गरे जस्तै लाग्न सक्छ। यो तर्कको लडाईँ मात्रै होइन, यो त भावनाको लडाईँ पनि हो। त्यसो भए यो मनोवैज्ञानिक गाँठोलाई कसरी फुकाउने त? उहाँले प्रस्ताव गर्नुभएको समाधान थियो शिक्षा र आलोचनात्मक चिन्तन, अर्थात् मानिसहरूमा वैज्ञानिक सोचको विकास गर्ने, ताकि उनीहरूले डर वा बानीले होइन, तर्कको आधारमा निर्णय लिन सकुन्। अब हामी उहाँको विश्लेषणको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ, समाधान। किनभने अम्बेडकरको काम केवल पुराना काम नलाग्ने संरचनाहरू भत्काउनु मात्र थिएन, उहाँ त एउटा नयाँ अझ राम्रो संरचनाको निर्माण गर्न चाहनुहुन्थ्यो। अनि त्यो नयाँ संरचनाको खाका हो संविधान। भारतीय संविधानका मुख्य वास्तुकारको रूपमा उहाँले तीनवटा मुख्य स्तम्भहरू खडा गर्नुभयो। स्वतन्त्रता अर्थात् विचार र अभिव्यक्तिको स्वतन्त्रता, समानता अर्थात् सबैलाई बराबर अवसर, र भातृत्व, जसले हरेक व्यक्तिको गरिमा र राष्ट्रको एकता सुनिश्चित गर्छ। यही नै थियो उहाँको आधुनिक न्यायपूर्ण समाजको ब्लुप्रिन्ट। तर उहाँलाई थाहा थियो, कानूनका किताबमा लेखेर मात्रै पुग्दैन, एक न्यायपूर्ण समाजका लागि बलियो नैतिक आधार पनि चाहिन्छ। त्यसैले उहाँले एउटा यस्तो दार्शनिक प्रणालीको खोजी गर्नुभयो जुन उहाँको तर्कवादी आदर्शहरूसँग मेल खाओस्। एउटा यस्तो प्रणाली जो केवल आलोचनात्मक मात्र नभएर रचनात्मक पनि होस्। र त्यो खोजी बौद्ध धर्ममा पुगेर टुङ्गियो। किन बौद्ध धर्म? किनभने यसले ती चारै कुराहरूलाई जोड दिन्थ्यो जसको उहाँले जीवनभर वकालत गर्नुभयो: करुणा, तर्कसङ्गतता, समानता र कुनै पनि प्रकारको पदानुक्रमको अस्वीकृति।
त्यसो भए यति सबै कुराबाट हामीले के सिक्ने त? अम्बेडकरको विरासत भनेको सामाजिक विश्लेषण गर्ने एउटा शक्तिशाली औजार हो। त्यो औजार हो तर्कवादी परीक्षण। कुनै पनि प्रणाली, कुनै पनि विश्वास वा कुनै पनि परम्परालाई त्यसको मानव गरिमामा पर्ने असरको आधारमा नाप्नुपर्छ। यो एउटा यस्तो विचार हो जुन आज पनि उत्तिकै, सायद पहिले भन्दा पनि बढी सान्दर्भिक छ।
र अन्तिममा यसले हामी सबैलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। यदि कुनै पनि प्रणालीलाई मानव गरिमामा पार्ने असरको आधारमा नै मूल्याङ्कन गर्ने हो भने आजको दिनमा हामीले आफ्नै समाजका कुन कुन परम्परा र मान्यताहरूलाई फेरि एकपटक जाँच्नु पर्ला?